दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। आजको श्रृङ्खला हामीले मध्यपहाडी राजमार्गसँग सम्बन्धित विषयमा केन्द्रित रहेर तयार पारेका छौँ। मध्यपहाडी राजमार्गलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर निर्माण गरिरहेको छ। जस अन्तर्गत खोटाङ जिल्लाको चखेवादेखि नुवाकोटको पाटी भन्ज्याङसम्म 342 किलोमिटर सडक खण्डमा हाल धमाधम काम भइरहेको छ। यस सडक खण्डमा 204 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। विभिन्न खण्डमा गरेर 52 किलोमिटर खण्डमा भने अझै ठेक्का व्यवस्थापन गर्न बाँकी रहेको छ। यस खण्डमा पर्ने 44वटा पुलमध्ये 24वटा पुल निर्माणको कार्य सम्पन्न भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन मध्यपहाडी राजमार्ग अन्तर्गत खोटाङ हुँदै सिन्धुपाल्चोक जिल्ला जोड्ने सडक निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। मध्यपहाडी राजमार्ग निर्देशनालय मध्यपहाडी राजमार्ग योजना कार्यालय रामेछाप मार्फत खोटाङ, उदयपुर, ओखलढुङ्गा, सिन्धुली, रामेछाप, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक हुँदै नुवाकोट जिल्ला जोड्ने 342 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। योजना कार्यालयले खोटाङ, ओखलढुङ्गा र सिन्धुली जिल्लाभित्र पर्ने अधिकांश सडक निर्माणको काम सम्पन्न गरेर सञ्चालनमा ल्याएको छ। रामेछाप, काभ्रे, सिन्धुपाल्चोक जिल्लामा भने हाल धमाधम काम गरिरहेको छ। यस खण्डमा 242 किलोमिटर सडक कालोपत्रे भएर यातायात सञ्चालनमा आएको छ। 75 किलोमिटर सडक ग्राभेल गरिएको यस खण्डमा 62.80 किलोमिटर सडक भने कच्ची रहेको छ। मध्यपहाडी राजमार्ग आयोजना निर्देशनालयका आयोजना निर्देशक रविन्द्रलाल दासले यस खण्डलाई प्राथमिकताको साथ अघि बढाइएको बताउँदै ठेक्का व्यवस्थापन हुन बाँकी खण्डमा पनि ठेक्का लगाउन अर्थ मन्त्रालयसँग बजेट माग गरिरहेको बताउनुहुन्छ।
हामीले मूलतः यो स्तरोन्नतिको काम चाहिँ बाँकी रहेको छ अझै पनि, र त्यो मध्ये 52 किलोमिटर जति स्तरोन्नतिको काम हाम्रो रामेछाप र खोटाङबाट यो यहाँ रामेछापसम्मको बाँकी रहेको खण्डमा हामीले एक्चुअली पहिला के थियो भने राष्ट्रिय गौरव योजनाहरूमा यो ठेक्कापट्टा निकाल्दाखेरि हामीले यसको जुन किलोमिटरहरू थियो त्यो किलोमिटरमा यहाँबाट नै अधिकार चाहिँ थियो यो निकाल्नलाई। अहिले हाल आएर बजेट कमीले हो या अरू केही कारणले चाहिँ हरेक वर्ष निकाल्दाखेरि हामीले अर्थ मन्त्रालयसँग स्रोत सहमति लिनुपर्ने अवस्था रहेको छ। त्यस अन्तर्गत हामीले अहिले यो आर्थिक वर्षमा स्रोत सहमति लिनलाई चाहिँ पठाएको थिएँ, तर हालसम्म चाहिँ त्यो आइसकेको छैन। त्यो स्रोत सहमति नआइकन हामीले ठेक्कापट्टा फेरि अगाडि गर्न सक्दैनौँ र त्यसैको वेटिङ हामीले गरिरहेछौँ। अब यो हाम्रो जुन भूमिका छ यो निर्देशनालयको, त्यो निर्देशनालयको भूमिका चाहिँ हामीले मोनिटरिङ इभ्यालुएसन गर्ने अनि त्यहाँ भएका केही योजना कार्यालय यस अन्तर्गत छ पाँचवटा योजना कार्यालयमा केही समस्या पर्यो, त्यहाँ पब्लिक हिन्ड्रेन्सेस भयो, त्यहाँ चाहिँ मालपोतले नापीले ऊ कार्यहरू चाहिँ गरेन या ढिलाइ गर्यो, त्यस्तो अवस्थामा हामी यहाँ रहेका उसका माथिल्लो निकायसँग हामीले कोअर्डिनेट गर्छौँ। कोअर्डिनेट गरेर उहाँहरूलाई रिक्वेस्ट गरेर तलतिर हामी चाहिँ कार्यलाई चाहिँ सहजीकरण गर्छौँ। त्यो भूमिका हाम्रो चाहिँ छ। पब्लिककै सम्पत्ति हो र पब्लिककै लागि हामीले बनाउन खोजेको हो। त्यसैले यो पब्लिकले यसमा जनताहरूले हामीलाई चाहिँ सहयोग गर्यो भने हामीले यसलाई अझै केही द्रुत गतिमा चाहिँ यसलाई सम्पन्न गर्न सक्छौँ कि भने तसर्थ मेरो चाहिँ यो समस्याहरू अब सबै ठाउँमा छन्, समस्या नभएको त कुनै ठाउँ छैन, तर समस्यालाई चाहिँ पोजिटिभ हेरेर त्यसलाई समाधान गर्न म चाहिँ समस्त पब्लिकसँग र उपभोक्तासँग, यो सडकको उपभोक्तासँग म अनुरोध गर्न चाहन्छु।
7वटा जिल्लालाई जोड्ने यस खण्डलाई बीपी राजमार्गको विकल्पको रूपमा समेत प्रयोगमा ल्याइएको छ।
कार्यालयले यस खण्डमा 20वटा प्याकेजमा ठेक्का व्यवस्थापन गरेर काम गरिरहेको छ भने अझै विभिन्न खण्डमा गरेर 52 किलोमिटर सडक निर्माणको लागि नयाँ ठेक्का व्यवस्थापन गर्न बाँकी रहेको छ। राजमार्ग निर्माण गर्नका लागि सबै क्षेत्रमा ट्र्याक खोल्ने कार्य सम्पन्न गरेको कार्यालयले 48.5 किलोमिटर सडकको स्तरोन्नति गर्न बाँकी रहेको छ। हालसम्म यस खण्डको भौतिक प्रगति 60% पुगेको छ। 52 किलोमिटर खण्ड बाहेक अन्य क्षेत्रमा ठेक्का व्यवस्थापन गरेर हाल धमाधम काम भइरहेको मध्य पहाडी राजमार्ग योजना कार्यालय रामेछापका आयोजना प्रमुख विदुर पोखरेल बताउनुहुन्छ।
निर्माण व्यवसायीहरूले हाम्रोमा जुन 20वटा ठेक्का छ त्यसमा काम गरिरहनु भएको छ। धेरैजसो खण्डका जुन ठेक्काहरू छन् त्यसमा राम्रै प्रोग्रेस पनि देखिरहेको छ। केही खण्डमा अलिकति चाहिँ प्रोग्रेस हामीले चाहे अनुरूपको भएको छैन। त्यसमा चाहिँ विविध कारणहरू छन्। एउटा चाहिँ कस्तो भने पब्लिकको इस्युजहरूको कारणले अथवा अन्य पोल नसरेर अथवा यस्ता कारणहरूले गर्दा पनि उहाँहरूले सहज रूपमा काम गर्न नपाएको अवस्था हो। त्यसै गरी हामीलाई चाहिँ मध्य पहाडीलाई चाहिँ जुन 10, 11, 12 को एउटा ठुलो बाढी, त्यस पछाडि चाहिँ गएको पहिरो, यसले पनि निकै क्षति गरेको अवस्था छ। त्यो चाहिँ अब इन्सुरेन्समा गएर क्लेम गर्नुपर्ने अनि त्यसको प्रक्रियाहरू पुरा गर्नुपर्ने भएर उहाँहरूलाई अलिकति समस्या परेको छ, जुन चाहे अनुरूपको प्रोग्रेस गर्न नसकिरहेको अवस्था हो। तर हामीले उहाँहरूलाई चाहिँ अफिसले गर्नुपर्ने सहयोग, उहाँहरूलाई दिनुपर्ने चाहिँ निकास हामीले प्रदान गरेको छौँ र म निर्माण व्यवसायी जो साथीहरू काम गरिरहनु भएको छ उहाँहरूलाई अझ आफ्नो चाहिँ मेन पावर मेटेरियल थपेर यसलाई चाहिँ समयमै सम्पन्न गर्न आग्रह गर्छु र उहाँहरूले त्यो गरिरहनु पनि भएको छ।
ठेक्का व्यवस्थापन गरेर काम अघि बढाइएका खण्डहरूमा गत असोजमा आएको बाढी पहिरोको कारण ठूलो क्षति हुन पुगेको थियो। हाल निर्माण व्यवसायीले क्षति भएको खण्डको पुनर्निर्माणको काम अघि बढाएको छ। यस चालु आर्थिक वर्षको लागि कार्यालयलाई प्राप्त बजेट अपुग हुने भएकाले थप बजेटको लागि निर्देशनालयसँग माग गरिएको पोखरेल बताउनुहुन्छ।
बजेटको सन्दर्भमा भन्यो भने हामीलाई विनियोजित बजेटले हालसम्म चाहिँ पुगिरहेको छ। हामीले निर्माण व्यवसायीले भुक्तानीको निम्ति यहाँ पेस गर्नुभएको बिलहरू कुनै पनि रोक्नु परेको छैन। अहिले पनि हाम्रो अब प्रोग्रेस, वित्तीय प्रोग्रेस लगभग 50-55 को हाराहारीमा छ र हामीसँग अब काम गर्ने अहिले उहाँहरूलाई चाहिँ केही समस्या छैन। तर आगामी दिनमा काम गर्दै जाँदा अब मुख्य सिजन बल्ल सुरु भएको छ। काम गर्ने मुख्य सिजन भनेकै माघ, फागुन, चैत, वैशाख हुन्छ र यो चाहिँ अहिले एकदमै द्रुत गतिमा काम भइरहेको अवस्था छ र हामीलाई विनियोजित भएको बजेटले चाहिँ नपुग्ने हामीले अवस्था देखेर हामीले निर्देशनालय र विभागमा चाहिँ थप बजेटको लागि प्रोसेस अगाडि बढाएका छौँ।
आर्थिक वर्ष 2075-76 मा योजना कार्यालय स्थापना गरेर यस खण्डको काम अघि बढेको थियो। भोजपुर र खोटाङ जिल्लाको सिमाना चखेवाबाट सुरु भएको सडक खण्ड निर्माण अन्तर्गत खोटाङको दिक्तेल हुँदै हलेसीसम्म 42 किलोमिटर, हलेसीबाट ओखलढुङ्गा उदयपुरको घुर्मीसम्म 47 किलोमिटर, घुर्मीबाट सिन्धुली जिल्लाको खुर्कोटसम्म 60 किलोमिटर रहेको छ। त्यसै गरी खुर्कोटबाट रामेछाप र काभ्रेको सिमाना चौरी खोलासम्म 49 किलोमिटर, चौरी खोलाबाट दोललघाटसम्म 47 किलोमिटर, दोललघाटबाट बाहुने पाटी हुँदै सिन्धुपाल्चोक र नुवाकोटको सिमाना पाटी भन्ज्याङसम्म 49 किलोमिटर रहेको छ। मध्य पहाडलाई जोड्ने यस राजमार्ग निकै महत्त्वपूर्ण सडकको रूपमा निर्माण भइरहेको छ। यस योजना कार्यालय अन्तर्गत जम्मा 44वटा पुल रहेका छन्। हालसम्म 24वटा पुल निर्माण सम्पन्न भएको छ भने 11वटा पुल निर्माणाधीन छ। दोललघाट स्थित सुनकोशी नदी र झ्यारी खोला लगायतका 9 स्थानमा नयाँ ठेक्का व्यवस्थापन गर्नको लागि कार्यालयले गृहकार्य अघि बढाएको छ। रामेछापको तामाकोशी नदीमा 150 मिटर लामो पुल निर्माणको कार्य अघि बढेको छ भने रामेछापकै सुनापति गाउँपालिका अन्तर्गत खानी खोलामा पनि 120 मिटर लामो पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ।
डिजाइन एन्ड बिल विधिबाट चाहिँ ठेक्का लगाएको हो। यो निर्माण व्यवसाय आफैले डिजाइन पेस गरेर विभागले चाहिँ सो डिजाइनलाई चेक जाँच गरी स्वीकृत गरे पश्चात चाहिँ उहाँहरू चाहिँ फिल्डमा मोबिलाइज भएर चाहिँ यो चाहिँ पुलको निर्माण कार्य गर्दैछ। जस अन्तर्गत यो खानी खोला पुल चाहिँ 120 मिटर लम्बाइको पुल चाहिँ हामी अहिले चाहिँ निर्माण कार्य गर्दैछौँ।
3वटा पिल्लर मध्ये एउटा पिल्लर निर्माण सम्पन्न भएको छ भने दुईवटा पिल्लर निर्माणको काम अघि बढेको छ।
अब हाम्रो यस कम्पनीको लक्ष्य चाहिँ यो जुन हामीले यो प्रोजेक्ट गरिरहेको छौँ, यो चाहिँ असारसम्ममा चाहिँ गाडी ट्राफिक ओपन गर्ने चाहिँ टार्गेट चाहिँ राखिरहेको छौँ। त्यही अनुसारले काम पनि हामी भटाभट गरिरहेको छौँ, दिनरात नभनिकन गरिरहेको छौँ हामी।
त्यसैगरी गौडारी खोलामा पुल निर्माण भएर सञ्चालनमा आएको छ। लुबु खोला र सित्का खोलामा भने पुल निर्माणाधीन अवस्थामा रहेको छ।
हाम्रो चाहिँ टोटल भनौँ न यो खोटाङको चाहिँ यो चखेवा भन्ज्याङदेखि सिन्धुपाल्चोकको चाहिँ पाटी भन्ज्याङसम्म चाहिँ करिबन 342 किलोमिटर चाहिँ हाम्रो सडक हाम्रो यस कार्यालयले हेर्ने भयो, हाम्रो कार्यालय अन्तर्गत पर्ने भयो। जसमा अब हाम्रो अहिले हामीसँग भइरहेको यो ठेक्का, चालु ठेक्का चाहिँ करिबन करिबन 10वटा पुलको चाहिँ चालु ठेक्का छ र करिबन 9वटा पुलको चाहिँ ठेक्का लगाउनु पर्ने अवस्था छ।
साना पुलहरू योजना कार्यालयले उपलब्ध गराएको डिजाइनमा निर्माण भएका छन् भने ठुला पुलहरू डिजाइन एन्ड बिल्ड अन्तर्गत निर्माण भइरहेका छन्। यस खण्ड अन्तर्गत चौरी खोलामा पुल निर्माण सम्पन्न भएको छ। त्यसैगरी इन्द्रावती खोलामा भने पुल सेक्टर काठमाडौँ अन्तर्गत पुल निर्माण भएर सञ्चालनमा आएको छ। सिन्धुली र रामेछाप जोड्ने खुर्कोट पुलदेखि चौरी खोलासम्म 49 किलोमिटर खण्डमध्ये सेलेघाट पुच्छीघाट 11.99 किलोमिटर, राकाथुम जोरधारा 11.165 किलोमिटरमा कालोपत्रे गर्नका लागि ठेक्का व्यवस्थापन भएर हाल काम भइरहेको छ।
राकाथुमदेखि चौरी खोलासम्म 11 किलोमिटर सेक्सन रहेको छ, जस अन्तर्गत हामीले लगभग तपाईँको 2500 मिटर जति अलमोस्ट फर्स्ट लेयर सकिसकेका छौँ र बाँकी रहेको सेक्सन पनि हाम्रो सब बेसको काम लगभग सब बेसको काम सकिसकेको छ, बेसको काम चाहिँ हुँदैछ। हामीले यसको लागि बेस डम्प गर्दैछौँ। अलमोस्ट हाम्रो फिनान्सियल्ली 70%को प्रोग्रेस भइसकेको छ भने हाम्रो फिजिकल्ली 80% ओभर भइसकेको छ।
दुवै खण्डमा निर्माण व्यवसायीले सब बेस र बेस बिछ्याउनको साथै डिबिएमको लागि तयारी अघि बढाएको छ। यस खण्डमा पुच्छीघाट पलासे 11 किलोमिटर र जोरधारा चौरी खोला 13 किलोमिटर सडक खण्डको कालोपत्रेका लागि ठेक्का व्यवस्थापन गर्न बाँकी रहेको छ। काभ्रे जिल्लाबाट सुनकोसीको किनारै किनार हुँदै दोललघाटसम्म 41 किलोमिटर सडक निर्माण गरिएको छ। ट्र्याक ओपनसँगै स्तरोन्नति मार्फत हाल चौरी खोलादेखि कात्तिके देउरालीसम्म 25 किलोमिटर खण्डमा ठेक्का व्यवस्थापन गरेर काम अघि बढेको छ। यस खण्डमा सडकको लागि आवश्यक पर्ने पूर्वाधार, वाल निर्माण, ग्याबिङ भर्ने, नाला निर्माण गर्ने कार्य सम्पन्न गरेर सब बेस र बेस राख्ने कार्य अघि बढेको छ। तर गत असोज 11 र 12 गतेको बाढी पहिरोको कारण अधिकांश स्थानमा पहिरो खसेको र वाल भाँसिएको कारण हाल निर्माण व्यवसायी समानान्तर ग्रुप प्रालीले निर्माणको कार्य सुरु गरेको छ।
यसमा चाहिँ हाम्रो 25 किलोमिटर चाहिँ हाम्रो कम्पनी समानान्तर PSJB अन्तर्गत कार्य भइरहेको छ। यसमा अहिले हाम्रो चाहिँ लगभग लगभग 66% चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस भइसकेको जानकारी गराउन चाहन्छु। साथै फिजिकल प्रोग्रेस चाहिँ हाम्रो लगभग 75% भइसकेको छ। यस अन्तर्गत हाम्रो सब बेस लेइङको कार्य अलमोस्ट सकिसकेको छ। हाम्रो 25 किलोमिटरको काममा 20 किलोमिटर सब बेस लेइङ सकिसकेको छ। सब बेसमाथि बेस लेइङको कार्य चाहिँ लगभग देख्न सक्नुहुन्छ, बेसहरू हामीले चाहिँ स्टक गर्दैछौँ अहिले। यो कार्यलाई चाहिँ हाम्रो अब देशभरि देशव्यापी रूपमा आएको असोज दोस्रो साता आएको चाहिँ भीषण बाढी पहिरो र अतिवृष्टिले गर्दाखेरि हाम्रो चाहिँ प्रत्यक्ष रूपमा असर पर्न गएको थियो। नत्र भए अहिले हाम्रो चाहिँ यहाँ हामी कालोपत्रे गरिरहेको अवस्थामा हुने थियो हाम्रो सेड्युल अनुसार। त्यसले गर्दा हामी 3 देखि 4 महिना हामी चाहिँ ल्याग हुन पुग्यौँ। अहिले चाहिँ अब द्रुत गतिमा हामी कार्य गर्दैछौँ।
यस आर्थिक वर्षभित्र आधाभन्दा बढी खण्डमा कालोपत्रे गर्ने गरी सडकको निर्माणसँगै बेस बिछ्याउने तयारी गरिएको निर्माण कम्पनीले बताएको छ। यस खण्ड अन्तर्गत सुनकोशी पौवा अन्तर्गत 7 किलोमिटर खण्डमा सडक कालोपत्रेका लागि बेस बिछ्याउने कार्य सुरु हुन लागेको छ।
15 किलोमिटर खण्डमा नयाँ ठेक्का व्यवस्थापन गर्न भने बाँकी रहेको छ। दोललघाट बाहुनेपाटीसम्म 28 किलोमिटर खण्डमा ठेक्का व्यवस्थापन गरेर कालोपत्रीको काम भइरहेको छ। त्यसैगरी बाहुनेपाटीदेखि पाटी भन्ज्याङसम्म 21 किलोमिटर खण्डमा सडक स्तरोन्नतिको काम पनि एकसाथ अघि बढेको छ। यस खण्ड निर्माणको काम कान्छाराम एपेक्स बन्धन भवती जेबीले गरिरहेको छ। 21 किलोमिटर सडक निर्माण गर्नका लागि बाहुनेपाटीदेखि पाटी भन्ज्याङसम्म नै तीव्र गतिमा हाल काम भइरहेको छ। सडक चौडा गर्ने, वाल निर्माण गर्ने, नाला निर्माणको साथै ग्याबिङ भर्ने कार्य भइरहेको छ। सडक निर्माणलाई गुणस्तरीय ढङ्गले सम्पन्न गर्नका लागि योजना कार्यालयबाट खटिएका इन्जिनियर सहितको टोलीले नियमित रूपमा सुपरभिजन गर्दै आइरहेको छ।
र यो निर्माण अहिले भइरहेको देखिरहनु भएको छ होइन। यहाँ चाहिँ अहिले सबै स्ट्रक्चरहरूको काम अनि सडक वाइडेनिङको काम, नाली निर्माणको काम अनि ब्रेस्ट वाल प्लम कङ्क्रिटहरूको काम चाहिँ सुचारू भइरहेछ। र अब गर्नुपर्ने काम पनि निकै छ। अब नाली निर्माणपछि हामीले पेभमेन्टको कामहरू गर्नुपर्ने हुन्छ। पेभमेन्टको काम गर्नलाई पहिला त बाउन्ड्री भनौँ न सडकको चाहिँ डिमार्केसन हुनु पर्यो, त्यो भइसकेपछि बल्ल अनि पेभमेन्टको काम सुरु हुन्छ। अहिले चाहिँ हामी स्ट्रक्चर र यो रिटेनिङ वालहरूको कामहरू मात्रै हामी अगाडि बढाइरहेका छौँ।
नियमित साइट सुपरभिजन गरेर यहाँ प्रयोग हुने निर्माण सामग्रीहरूको चेक जाँच गर्छौँ। निर्माण व्यवसायबाट पेस भएको, हामीबाट एप्रुभ भएको क्वालिटी एसुरेन्स प्लान अनुसार हामी मेटेरियलहरूको गुणस्तर चेक जाँच गर्छौँ। त्यो गुणस्तर चेक जाँच गर्नको लागि यहाँ निर्माण व्यवसायीको तर्फबाट चाहिँ यहाँ ल्याब इस्टाब्लिस पनि गरेका छौँ। त्यहाँ हामी निर्माण सामग्रीहरूको क्वालिटी चेक जाँच गर्छौँ।
निर्माण व्यवसायीले निर्धारित समय सीमाभित्र नै काम सम्पन्न गर्नको लागि आवश्यक स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गरेको बताएको छ।
हामीले माघको 18 गते 2079 माघको 18 गतेबाट काम सुरु गरेका, काम सुरु गर्न त्यो प्रिपेयर्ड समय चाहिँ हजुरको चाहिँ सर्वे, ल्याब इस्टाब्लिस्ड अनि त्यस पछाडिबाट डिजाइन ड्रइङको कामलाई अलिकति प्रोत्साहन गर्दाखेरि 1-1.5 महिना जति लाग्यो। त्यसपछि हामीले चाहिँ तदारुकताका साथ अब एभरेजमा चाहिँ हजुरको 300 लेबरहरू राखेर 9 महिना, 8.5 देखि 9 महिना चाहिँ तपाईँको 300 एभरेजमा 300 लेबरहरू राखेर काम गरेका गरेछौँ। अब यो चाहिँ डिजाइन ड्रइङ स्पेसिफिकेसनले निर्दिष्ट गरेका कुराहरू सँगै क्वालिटी कन्ट्रोलको काम, सोसल इस्यु, ल्यान्डस्लाइड, यहाँ चाहिँ यो हाम्रो सिन्धुपाल्चोकमा चाहिँ ल्यान्डस्लाइड अलिक बढी, ड्राई ल्यान्डस्लाइड समेत जाने यो जियोलोजी भएको कारणले गर्दा अलिक दुःख पाइएर काम चाहिँ गरेका गरेछौँ। अहिले हाम्रो चाहिँ झन्डै 70% हाराहारीको चाहिँ समय बित्दा हामीले चाहिँ 60% प्रगति गर्न सफल भएका छौँ।
यस कार्यालय मार्फत सडक निर्माण गर्न यस चालु आर्थिक वर्षको लागि 76 करोड बजेट विनियोजन गरिएको छ।
अब अहिलेसम्म हाम्रो चाहिँ टोटल बजेट 76 करोड विनियोजित भएकोमा 35 करोड 32 लाख खर्च भएको छ। यसको चाहिँ पुँजीगत खर्च हाम्रो लगभग 45% वित्तीय प्रगति छ। चालुमा हाम्रो 1 करोड 57 लाख विनियोजित भएकोमा 86 लाख खर्च भएको छ, लगभग 51% वित्तीय प्रगति छ हैन। यो यसमध्ये चाहिँ हाम्रो अब 20वटा ठेक्का रनिङ छन्। त्यसमा लगभग यो आर्थिक वर्ष नै हामीलाई चाहिँ विनियोजित बजेटमा थप 1 अर्ब जति दायित्व सिर्जना हुन सक्ने सम्भावना छ हैन। अब त्यो चाहिँ थप बजेटै विनियोजित हुनुपर्ने अवस्था छ।
कार्यालयले विनियोजित बजेट अपुग हुने भएकाले निर्माण कार्यका लागि थप 1.5 अर्ब रुपैयाँ निर्देशनालयसँग माग गरेको छ। निर्माणाधीन सडकलाई समयमा नै सम्पन्न गर्न र बाँकी खण्डमा ठेक्का व्यवस्थापन गर्न आफूहरूले काम गरिरहेको आयोजना प्रमुख पोखरेल बताउनुहुन्छ।
यो जुन हाम्रो मध्यपहाडी राजमार्ग छ यसले चाहिँ खोटाङ, त्यस पछाडि ओखलढुङ्गा, त्यस पछाडि उदयपुरको थोरै सेक्सन 4 किलोमिटर र सिन्धुली जिल्लालाई मेजर रूपमा छुन्छ। यो ठाउँको चाहिँ प्रोडक्सनदेखि लिएर अझ त्यहाँ टुरिस्ट डेस्टिनेसन छ हलेसी, यसलाई पनि छुँदै जान्छ र यसले चाहिँ त्यहाँको आर्थिक क्रियाकलाप यसले चाहिँ बढाउँछ। त्यही भएर यो मध्यपहाडी राजमार्ग चाहिँ बनिसकेपछि त्यहाँको आर्थिक क्रियाकलापलाई अगाडि बढाउँछ र त्यहाँको जनतालाई पनि सहज आवतजात गर्न चाहिँ सहयोग गर्छ। कृषि उब्जनी भएका जुन कुराहरू छन् त्यसलाई बजारसँग जोड्ने अनि दोलालघाट एउटा चाहिँ मुख्य बजारको रूपमा रहेको छ, त्यसलाई जोड्ने काम गर्छ र यसले चाहिँ आर्थिक क्रियाकलापमा पक्कै पनि यो राजमार्गले सहयोग गर्छ र पब्लिकको चाहिँ आफ्नो जीवनस्तर उकास्न यसले काम टेवा पुर्याउँछ।
सडकको गुणस्तर कायम गर्नको लागि योजना कार्यालय परिसरभित्र नै ल्याब स्थापना गरिएको छ। त्यसैगरी निर्माण व्यवसायीले पनि साइट कार्यालयमा ल्याब स्थापना गरेर सडक निर्माणमा प्रयोग हुने गिट्टी, बालुवा, सिमेन्ट लगायतको गुणस्तर परीक्षण गर्दै आइरहेको छ। राष्ट्रिय गौरवको यस आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गरेर पूर्वी पहाडबाट राजधानी प्रवेश गर्ने वैकल्पिक राजमार्गलाई तीव्रताका साथ अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, यति बेला हामी नुवाकोट र सिन्धुपाल्चोकको सिमाना पाटी भन्ज्याङमा छौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन मध्य पहाडी लोकमार्ग अन्तर्गत हाल यस खण्डमा काम भइरहेको छ। हामीले सित्खा बजारबाट लुबु, खानीखोला, चौरीखोला, दोबन्टार, दोललघाट हुँदै पाटी भन्ज्याङसम्मको कामको अवस्था अवलोकन मार्फत कार्यक्रम तयार पार्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।